के छ अब आउने चुनावमा चाहिँ केलाई भोट हाल्ने?
अहिले माटोलाई सर।
माटोलाई हाल्ने?
हजुर।
माटोलाई।
ए, माटोलाई किन? माटोलाई चाहिँ अरू पनि छ नि पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा।
नाइ। हजुर।
के छ अब आउने चुनावमा कसलाई भोट हाल्ने?
माटैमा।
माटोमै। के छ अब आउने चुनावमा केलाई भोट हाल्ने?
माटोलाई हाल्ने हो।
माटोलाई भोट हाल्ने।
हजुर। हर्क साम्पाङको जसले विधि प्रविधि अपनाउँदैन ती मान्छेले गर्दैन।
शुभ नाम भन्नुहोस् न।
म समीक्षा गुरुङ।
समीक्षा गुरुङ, तपाईँ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट समानुपातिकबाट उठ्नु भएको छ, के छ, किन ढिलो गर्नुभयो खास तपाईँहरू?
हजुर हजुर, स्याङ्जा जिल्लाभित्र पस्न ढिलो हुनुको कारण चाहिँ धेरै कारण छ है।
हजुर
स्याङ्जा जिल्ला एजुकेसनमा एकदमै अग्रम, एकदमै माथि स्तरमा छ हामीले चाहिँ डाटा हेर्दा पनि। तर चाहिँ के निर भयो त भन्दाखेरिमा हाम्रो चाहिँ यो स्याङ्जा जिल्लामा अलिकति सोसल मिडिया कम चलाउँदो रहेछ।
हजुर, अनुसन्धान। हजुर हजुर हजुर
मेरो चाहिँ यो चाहिँ मेरो कुरा रह्यो होइन। सोसल मिडिया कम चलाउने र अर्को कुरा चाहिँ दबाब र अभावमा नबस्नु भन्छु क्या म। सोसल मिडिया कस्तो हो भने यो चाहिँ कडा रूपमा भन्नुपर्दाखेरि मैले यो सोसल मिडिया किन भयो भन्दाखेरिमा हाम्रो स्याङ्जा जिल्ला यति एजुकेटेड छ, तर पनि श्रम संस्कृति पार्टी दुनियाँले देखिराख्दा स्याङ्जा जिल्लाले अलि देख्नु भएन।
हजुर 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 हजुर
तर कारण के हो त भन्दा मन छ, मन छ, आउने मान्छे भएन, आउने मान्छे भएन है।
भएन हो। हजुर
आज समीक्षाले पनि एउटा चाहिँ नेतृत्व लिने, राजनीति गरेर एउटा चाहिँ नेतृत्व लिएर आउने भन्ने थिएन क्या, थिएन मलाई।
हजुर
यदि थियो यो हुन्थ्यो भने पहिल्यै आउँथ्यो होइन, पहिल्यै आउँथ्यो। सास पनि एकदम सोकिरहेछ कराउँदा कराउँदा। भित्रबाट चाहिँ एकदमै माटोलाई माया गर्ने, बाहिर चाहिँ आउन नसक्ने होइन, त्यो भयो। र यो कुरामा चाहिँ कस्तो भन्दा मेरो गल्ती भयो जस्तो मलाई महसुस भएको छ अहिले है।
थोरै नजिकबाट भन्नुहोस् न।
मलाई चाहिँ गल्ती भयो जस्तो महसुस भएको छ। मेन कुरा चाहिँ म नेता भएर त्यहाँ जाने, नेतृत्व गरेर त्यहाँ जाने भन्ने चाहिँ मेरो चाहिँ लक्ष्य थिएन क्या, थिएन।
के छ तपाईँको एजेन्डा के हो? भोलि चुनाव जितेर जानुभयो भने तपाईँले यो जनतालाई दिने के खास?
तपाईँ सोध्दै जानुहोस् न, एजेन्डा फड्को मार्नुभयो भने त खतम भइहाल्यो नि।
भन्नुहोस्, भन्नुहोस् ल,
एजेन्डाको कुरा त म त के भन्छु भने जनताको माग अनुसार हामी चल्नुपर्छ।
एजेन्डा के तपाईँको?
यहाँनिर काङ्ग्रेस, एमाले, माओवादी हामी भन्दैनौँ। हामी श्रम संस्कृति पार्टीको लागि चाहिँ जुन एजेन्डा बोकेर आएको छ, श्रम संस्कृति पार्टीले श्रम गर्नुपर्छ। श्रम भनेको श्रम र श्रमदान छुट्टै छ क्या सर। श्रम र श्रमदान भनेको छुट्टै हो। श्रम भनेको आफ्नो परिवारको लागि पालिने एउटा श्रम हो भने श्रमदान भनेको देशको लागि हप्तामा एकपटक गर्ने श्रमदान हो। यो बुझ्न जरुरी छ क्या।
तपाईँले श्रम गर्ने कि श्रमदान गर्ने?
श्रम पनि गर्ने, श्रमदान पनि गर्ने। श्रम बिना देशलाई बचाउन सकिँदैन, श्रम बिना आफ्नो परिवार पाल्न सकिँदैन, श्रमदान बिना देश बनाउन सकिँदैन। त्यस कारणले गर्दा यो रेभुलेसन हर्क साम्पाङजीले जो ल्याउनु भयो, म पनि एउटा उकालो ओह्रालो भन्ज्याङ चौपारी गरेर आमाले पढाइदिनु भएको यो छोरी, मलाई पनि त लाग्छ नि त, उहाँले ढुङ्गा मुढा गर्दै हिँड्दा होइन, त्यसरी त्यत्रो चाहिँ श्रमदान गर्दै जाँदा त्यत्रो माहौल बन्दो रहेछ नि त। ट्याक्क लाएर हामीले चाहिँ सुटबुट लगाएर मात्र त काम नबन्दो रहेछ नि त, आखिरमा श्रमदान गरेर पनि देश बन्दो रहेछ भन्ने कुरा हर्क साम्पाङले जुन विधि ल्याउनु भएको छ त्यो विधि हामीलाई पनि अत्यन्तै मन परेको हो।
हजुर
हेर्नुहोस्, सारा नेपालीलाई मन परेको छ। त्यस कारणले गर्दा अब चाहिँ मेरो देश यो चाहिँ मेरो स्याङ्जा जिल्लाभित्र पनि लग्नुपर्छ भन्ने हिसाबले अलिकति छोटो टाइम है, मलाई समस्या यसले परिरहेको छ क्या।
थोरै ओर आउनुहोस् न, किन पछाडि भन्नु? ए सनलाइट, ए ओके ओके ओके, ल ल
हजुर हजुर, त्यो परिरहेको छ, त्यही भएर गाह्रो भएको
ल ल बस्नु, यसरी बस्नु म्याम।
त्यो भएको हो। त्यस कारणले गर्दा अब चाहिँ हामीले चाहिँ यो स्याङ्जामा एकदमै श्रममय बनाउनेछौँ, स्याङ्जामा हामीले माटोमय बनाउनेछौँ। हिजो अस्ति हामी यहाँ गुड्दै बुड्दै हिँड्दाखेरि जतिजनाले यो माटो किन आएन, श्रम संस्कृति पार्टी भन्न चाहिँ अलिकति अप्ठ्यारो भएको रहेछ उहाँलाई, हर्क साम्पाङ किन आएन भन्ने कुराहरू चाहिँ धेरै माहौल चाहिँ देखिरहेको छ। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टीबाट जुन अहिले उम्मेदवार लिनुभएको छ हाम्रो चाहिँ किरणज्यू गर्दा आज चाहिँ स्याङ्जा जिल्लालाई पनि माटोमय बनाउनुपर्छ भन्ने हिसाबले आज समीक्षा स्याङ्जा जिल्ला प्रवेश भएको छ होइन।
हजुर
एकदमै राम्रो माहौल भइरहेको छ, किनकि यहाँ चाहिँ हाम्रो जुन प्रतिनिधि सभा जुन चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार पनि हरेक ठाउँबाट काम गर्दै आउनुभएको, सबैले चिन्नुभएको।
हजुर
र अर्को कुरा क्षेत्र नम्बर 2 मा जति पनि मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, श्रम संस्कृति पार्टीले आज प्रतिनिधि उम्मेदवार नल्याएको चाहिँ होइन, निराश नहुनु होइन। हामी हिजो भोकुन्डेबाट जाँदै गर्दा खोइ त हामीलाई क्षेत्र नम्बर 2 को लागि भन्दै गर्दा मन अलिकति कचक्क भएको छ। पहल गर्दा गर्दै पनि बहुत पहल गरेको समीक्षाले गर्दा गर्दै पनि यो छोटो टाइममा राम्रो एउटा क्यान्डिडेट मैले भेटाएँ र अर्को चाहिँ अझै राम्रो क्यान्डिडेट चाहिँ क्षेत्र नम्बर 2 को लागि हामीले चाहिँ भीमबहादुर सुवेदीज्यूलाई चाहिँ ल्याएको थियौँ। त्यो चाहिँ अलिकति गडबड भयो होइन। त्यसमा चाहिँ मैले पनि भन्नुपर्छ, यसमा चाहिँ अलिकति म के भन्छु भने यो नीति ल्याउनको लागि सबभन्दा मेन कुरा भनेको श्रम संस्कृति पार्टीले 100% गर्छ।
हजुर अघि सरले पनि भनिसक्नु भएको छ।
यो चाहिँ क्षेत्र नम्बर 1बाट जुन उहाँ किरणजी हुनुहुन्छ, उहाँ र म सँगै बसेर अर्को क्यान्डिडेट चाहिँ हामीले चाहिँ घर पठायौँ होइन। यो दुःखको कुरा हो कि होइन भन्नुहोस् त, होइन, दुःखको कुरा हो नि त।
हो एकदमै। हजुर
स्याङ्जा निर्वाचन आयोगमा 7 बजेसम्म काम गर्न मिल्ने होइन, हामीले 5 बजे पछाडि आयो भने ल हामीलाई भन्नु होला हाम्रो गलत भयो।
हजुर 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 तपाईँहरू कति बजे प्रवेश गर्नुभएको थियो वालिङमा?
हामी 4:30 बजे आसपासमा।
तपाईँको 5 बजेसम्म मात्रै छ नि टाइमिङ त, स्याङ्जामा 7, स्याङ्जामा। हजुर
सुन्नु है, यो कुरो के गर्छु भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने क्यान्डिडेट होस् या चाहिँ कर्मचारी होस्, प्रत्येक व्यक्तिमा भरिपूर्ण यो चाहिँ सिप हुँदैन, ज्ञान हुँदैन है।
हो।
हामीलाई पनि स्याङ्जा जाँदा स्याङ्जा निर्वाचन आयोगले तपाईँहरू यो यो काम गर्नुहोस् भनेर भन्नुभयो, त्यो अनुसार हामी फलो गऱ्यौँ होइन त सर, फलो गऱ्यौँ। उहाँले पनि भन्नु पर्थ्यो, एकैचोटि ल्याउनु भन्नुभएछ, क्र्याच भएछ क्या त्यो चाहिँ फोटो क्र्याच भइसकेपछि प्रतिनिधि जाने कि हामी जाने त, जान त प्रतिनिधि नै जान पर्यो।
फोटो।
प्रतिनिधि गएर आउँदाखेरि के भयो त भन्दाखेरि उहाँले ढोका लाउनु भयो, भित्र चिया खाएर बसिरहनु भएको थियो। म यो भन्छु कि वालिङ नगरभित्र जति पनि छन् नि, म सबै म देशको लागि बनाउन आएको, स्याङ्जा जिल्लाको लागि बनाउन आएको, तर चाहिँ म यो नगरभित्र वालिङ नगरभित्र चाहिँ प्रत्येक जो चाहिँ हाम्रो निर्वाचन क्षेत्र नम्बर 2 को छ नि, उहाँले चाहिँ अलिकति गलत चाहिँ गर्नुभयो क्या। थोरै मानवता भएको भए त्यो क्यान्डिडेट आज प्रदेश क्षेत्र नम्बर 2 लाई पनि पुग्थ्यो क्या।
भन्न खोजेको तपाईँहरू दर्ता गराउन जानुभयो तर दर्ता हुन पाएन।
हामी अफिस टाइममा पुग्यौँ, अफिस टाइममा कुनै क्रिमिनल 4:30 बजे आसपासमा पुगेको थियौँ हामी, 4:42मै कति बजे पुगिरहेको थियौँ कि हामी त्यहाँ।
ए अफिस कति बजे पुग्नु भएको थियो? अनि उहाँले फोटो लिएर आउनुहोस् भनिसकेपछि तपाईँ पछि कति बजे पुग्नुभयो फेरि?
हजुर
जस्तै अब उहाँले फोटो स्क्र्याच भयो, अर्को फोटो लिएर आउनुहोस्, खिचाउन जानुहोस् भन्नुभयो नि।
5 बजे नि त, 10 to 5 को 5 बजिसकेपछि मान्छे माहौलभित्र गइसकेपछि कमसेकम म यही भन्छु, स्याङ्जाको चाहिँ जुन चोक छ त्यो ठाउँमा चाहिँ निर्वाचन आयोगले 7 बजे काम गर्न हुने, वालिङकोले काम गर्न नहुने।
ए पछि
अहिले काठमाडौँमा भन्नु होला भने काठमाडौँको निर्वाचन आयोगले रातिको 3 बजेसम्म काम गरिरहेको छ यो चुनावको माहौलमा भनेपछि गर्न मिल्ने रहेछ नि त।
होइन, सुन्नु एकैछिन, चुनावको माहौलमा काम गर्न त मिल्छ कि, तर चाहिँ त्यो उम्मेदवार दर्ता गर्ने त्यो टाइमिङ हुन्छ कि, त्यसको चाहिँ कुरा बुझ्नु भएको छ?
टाइमिङमै त आइरहेको नि त सर, टाइमिङमै आइरहेको नि त। कमसेकम 5 बजीभित्रसम्म त्यहाँ आउनुपर्छ भनिसकेपछि हामी 5 बजीभित्र त पुग्यौँ त्यहाँनिर होइन।
हजुर हजुर।
पुगिसकेपछि कारणवश त्यो फोटो स्क्र्याच भइसकेपछि फोटो खिच्न जाने को त? म जान त मिलेन, उम्मेदवार नै जान पर्यो।
उम्मेदवार नै जानु पर्यो।
आखिर उम्मेदवारको घाँटी भित्र यो उम्मेदवारको एउटा खुट्टा चाहिँ बाहिर गर्न त पक्कै मिल्दैन, कुनै कर्मचारीलाई मिल्दैन क्या। म चाहिँ यो चाहिँ अलिकति दुखी छु। के भन्छौँ भने एजेन्डा के हो भन्दाखेरि हाम्रो एजेन्डा के हो त, यहाँनिर के चाहिँ समस्या छ त्यो गर्दै जाने हो कि। पहिला त काम गरेर देखायो नि त श्रम संस्कृति पार्टीले, हर्क साम्पाङले, त्यो काम चाहिँ यहाँबाट गर्दै जाने हो क्या।
अब हर्क साम्पाङले त गर्नुभयो, तपाईँले गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। अब हर्क साम्पाङले त गरिरहनु भएको छ, अब तपाईँले गर्ने कि नगर्ने?
यहाँनिर आउनुहोस्, हर्क साम्पाङको जसले विधि प्रविधि अपनाउँदैन ती मान्छेले गर्दैन, जसले हर्क साम्पाङको प्रविधि र विधि मान्छ, त्यो चाहिँ नीति मान्छ, उहाँ र मैले मानेर आएको छु भने सबैले मान्नुहुन्छ, 100% यहाँ हुन्छ।
Okay, thank you so much. Okay, thank you.
Thank you, thank you very much.
दर्शक नमस्कार, के छ तपाईँको शुभ नाम भन्नुहोस् न। नाम भन्नु, यता हेर्नु न त, यहाँ त सबै लजाउनु हुँदो रहेछ। तपाईँको शुभ नाम के हो तपाईँको?
मेरो नाम चाहिँ सबिना गुरुङ।
सबिना गुरुङ हो। के छ अब आउने चुनावमा केलाई भोट हाल्ने?
हजुर। माटोलाई हाल्ने।
माटोलाई भोट हाल्ने?
हजुर।
के छ, आराम हुनुहुन्छ?
आरामै हजुर।
के छ माटोलाई नै भोट हाल्नुपर्ने कारण किन, अरू पनि छ नि पार्टी होइन र?
अरू पार्टीले धेरै सालसम्म कुर्यो, अरू पार्टीले गर्न तर केही गरेन।
हजुर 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 हजुर।
त्यो माटोमै
भनेपछि अब आउने चुनावमा माटोमै ठोक्ने।
माटोमै ठोक्यो।
Okay, thank you so much. यो टी सर्ट कसले दिएको थाहा?
हजुर
हर्क साम्पाङले तपाईँलाई पठाउनु भएको उहाँ धरानबाट।
हजुर,
के छ अब आउने चुनावमा कसलाई भोट हाल्ने?
माटैमा।
माटोमै?
अँ अँ, अरूमा नहाल्ने।
किन अरूमा नहाल्ने? किन अरूमा किन नहाल्ने?
बस सबैलाई हाडी बिहा, सबैलाई गरी बिहा।
हो र, थाकी हो भनेपछि अब माटो, ए माटोमै हाल्ने।
अँ, थाक्यो। अँ अँ।
Okay, thank you so much.
माटोलाई।
ए माटोलाई किन? माटोलाई चाहिँ अरू पनि छ नि पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, किन?
नाइ, पहिला सबैलाई हालिसक्यो, तिनीहरूले केही गरेन।
ए सबैले हाल्नुभयो पहिला। हजुर, अब एकचोटि माटोलाई ट्राई गर्ने।
ट्राई गर्ने।
Okay, thank you so much.
हजुर नमस्कार, म एमबहादुर गुरुङ।
हजुर नमस्कार, यामबहादुर गुरुङ। हजुर हजुर हजुर।
हजुर हजुर,
अनि यो टी सर्ट कसले दिएको थाहा?
हर्क साम्पाङले।
हर्क साम्पाङले। के छ अब आउने चुनावमा चाहिँ केलाई भोट हाल्ने?
हजुर हजुर, अहिले माटोलाई सर।
माटोलाई हाल्ने। किन अरू पनि छ नि पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा।
हजुर हजुर, होइन होइन, धेरै छ अथवा मैले पनि धेरै पार्टीलाई पुरै अनुमान गरेँ होइन।
हजुर हजुर सर, हजुर।
अहिलेसम्म कसैले पनि खै मैले सोचे जस्तो गरे जस्तो मानिएन सर।
भनेपछि अहिले एकचोटि माटोलाई ट्राई गरौँ भन्ने छ।
एकदम ट्राई गरौँ भनेर मैले हर्क साम्पाङलाई नै सोचेँ भनौँ अथवा।
हजुर, okay, thank you so much, thank you.
हस्।